नमस्कार, रेडियो कार्यक्रम घर आँगनमा स्वागत छ। म कमला नेपाली
अनि म शकिल अहमद कादरी।
कमन फिडब्याक प्रोजेक्टको सहयोग तथा सामुदायिक सूचना नेटवर्क सीआईएनको सहकार्यमा रेडियो रुबरु एफएमले तयार पारेको कार्यक्रम घर आँगन हरेक बिहिबार बिहान 9 बजेदेखि 9:30 बजेसम्म प्रसारण हुने गर्छ। कार्यक्रमको पुनः प्रसारण शुक्रबार साँझ 8:15 देखि 8:45 बजेसम्म सुन्न सक्नुहुन्छ।
तपाई यो कार्यक्रम रेडियो रुबरु एफएम 103.8 मेगाहर्ज र इन्टरनेट प्रयोगकर्ताहरूले रुबरु एप्स तथा www.rubarufm.org.np बाट पनि प्रत्यक्ष वा आफूले चाहेको बेला डाउनलोड गरेर सुन्न सक्नुहुन्छ।
समाजमा देखिएका विभिन्न समस्या, त्यसलाई समाधान गर्ने उपायको खोजी र समाजका विभिन्न प्रेरणादायक सफलताका कथाहरू प्रस्तुत गर्दै समृद्ध समाज निर्माणका लागि सहयोग गर्ने कार्यक्रमको उद्देश्य हो।
यस्तै राज्यले नागरिकलाई दिने सेवा सुविधाका बारेमा उनीहरूसम्म जानकारी पुर्याउनु पनि कार्यक्रमको उद्देश्य हो।
आजको कार्यक्रम घर आँगनमा बाँकेको डुडुवा गाउँपालिकाले हालै सार्वजनिक गरेको डुडुवा राजपत्रको विषयमा गाउँपालिकाका अध्यक्ष नरेन्द्र कुमार चौधरी र सोही गाउँपालिकाका कानूनी सल्लाहकार ईश्वरी प्रसाद ज्ञवालीसँग गरिएको कुराकानी सुनाउनेछौ। सँगै तपाईको प्रश्नको जवाफ पनि रहनेछ आजको कार्यक्रममा।
कार्यक्रमको सुरुमा नागरिकको कुरा सुनौ। स्थानीय तहले दिने सेवा सुविधाका विषयमा तपाईलाई के के थाहा छ भन्ने विषयमा हामीले केही नागरिकको धारणा बुझ्ने प्रयास गरेका छौं।
मेरो नाम चमेली बाकबल। अब स्थानीय स्तरमा स्थानीय सरकारले अब जनताहरूलाई दिने सेवा सुविधाहरू त नागरिकता बनाउने कुराहरू हैन, यो विकासका कार्यहरूमा अब सडक निर्माणहरूदेखि लिएर धारा, बिजुली बत्तीहरू अब तिनीहरू पनि स्थानीय सरकारबाटै भइरहेको छ हैन। जस्तो अब शिक्षाका कुरा गर्ने हो भने अब सम्पूर्ण अधिकार पहिला जिल्ला शिक्षा कार्यालयलाई दिएको थियो भनेपछि अहिले सम्पूर्ण अधिकारहरू चाहिँ स्थानीय तहबाट नै लागू गरिएको छ त्यो नीतिहरू।
मेरो नाम विकास साहु, म चाहिँ वडा नम्बर 4 मा। सुविधा भन्नाले यता आएर सोधपुछ गरेपछि त्यही अलिअलि हुने, त्यसपछि अलि कोही टाइममा पनि त हुनुहुन्न सरहरू। काम हुन्छ तर अलि बेरमा टाइम लाग्छ त्यसमा काममा हुन, अलि काम बिस्तारै छ एकदम।
मोहम्मद परवेज हलवाई। थाहा त धेरै खासै केही छैन। अनि चाहिँ वडा कार्यालयमा वडा अध्यक्ष र वडा सचिव नै गायब हुन्छन्। एक दिन काम लाग्ने 10 दिन लगाइदिन्छन्। अनि वडामा के कस्ता कार्यक्रम हुन्छ थाहा नै हुन्न।
मेरो नाम अक्षरी पोखरेल, म महिला सञ्चार साप्ताहिक पत्रिकाको सम्पादक हो। मेरो घर वडा नम्बर 10 मा पर्छ। स्थानीय सरकारले दिने सेवा सुविधाको बारेमा भन्नुपर्दा अब स्थानीय सरकारबाट नै सबै काम हुन्छ। घर जग्गा पास गर्नेदेखि लिएर परिचय पत्रहरू बनाउनेदेखि लिएर अब सबै काम चाहिँ नि कति 22वटा अधिकार स्थानीय सरकारलाई दिएको भनेर भनेको छ। तर अब यी दिएका अधिकारहरू कतिको कार्यान्वयन हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ।
म समीर अली कादरी। जस्तो नागरिकता बनाउने, ज्येष्ठ नागरिक पाउने सेवा सुविधादेखि लिएर वडा कार्यालयमा वडा पत्र राखेको छैन, सूचना आदान प्रदान हुँदैन, काम ढिलो सुस्ती भइरहेको छ। यो अलि चाँडो गरिदिए जनताले धेरै सुविधा पाउनेछन्।
नागरिकको कुरा सुनेपछि अब जनप्रतिनिधिको कुरा सुनौ।
संविधानको अनुसूची 8 मा स्थानीय तहका लागि महत्वपूर्ण 22 वटा अधिकार उल्लेख गरिएको छ। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाबाट नागरिकले धेरै किसिमका सेवा पाउन सक्छन्। घरै छेउमा रहेको वडा कार्यालयबाट पनि धेरै किसिमका काम हुन्छन्।
विभिन्न किसिमका सिफारिस गर्ने लगायतका झण्डै 60 भन्दा धेरै अधिकार वडा अध्यक्षहरूलाई दिएको छ। निर्वाचन भएर वडाको जिम्मेवारी सम्हालेको झण्डै एक वर्ष पुग्न लाग्यो। कसरी काम गरिरहनु भएको छ, काम गर्न सजिलो अप्ठ्यारो के छ भनेर हामीले केही वडा अध्यक्षहरूलाई सोधेका छौं। सुनौ है त उनीहरूका कुरा।
मेरो नाम जुम्मन खाँ हो, म वडा नम्बर 7 को वडा अध्यक्ष। म पहिला के भन्न चाहन्छु भने अप्ठ्यारोको कुरा के छ भने अहिले कर्मचारी नभएको समस्याले हाम्रो वार्डको जुन काम हुनुपर्ने हो, विकासको काम या कुनै सामान कार्यालय व्यवस्थापनको लागि किन्नुपर्छ भनेर त्यसको लागि पनि अब यहाँ लेखेर प्रक्रिया पुर्याएर नगरपालिका अन्तर्गतमा गएर चाहिँ नि अब त्यहाँबाटै चेक लिनुपर्छ। कर्मचारीको अभावले पनि हामी समस्या भोगिराखेको पनि छौँ। अब दोस्रो कुरा के छ भने अब काम गर्ने अप्ठ्यारो कहाँ छ भने सबभन्दा जटिलता काम भनेको यो बेलामा नागरिकता सम्बन्धी हो। अब आमा नेपालमा जन्मेको, नागरिकता प्राप्त गरेको र भारतीय नागरिकसँग बिहा गरेर भारत गइसकेपछि अब हुमाबाट जन्मेका छोरा उनका छोरीहरू अब हुमाबाट डिभोर्स भएछ भने चाहिँ त्यहाँ नागरिकता नलिएको कारणले नेपाल सरकारले भारतीय नागरिकसँग जन्मेको छोरा र छोरीहरूलाई कुन प्रकारको नागरिकता दिने, त्यो अंकित दिने कि जन्म सिद्ध दिने, त्यो उसमा ऐन कानुनमा आइसकेको छ। त्यो हामी भन्दा भन्दा पनि होइन, वंशजैको नागरिकता चाहिएछ भनेर दुनियाँभरिको टाउको दुखाइ हामीहरू वडा अध्यक्षको माथि गर्छन् जनता।
मेरो मोहन मिश्रा, म चाहिँ डुडुवा गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। पूर्वाधार विकासहरूमा, संस्थागत विकासहरूका क्षेत्रमा चाहिँ थप अधिकार दिनुपर्ने, तर अहिले हामी चाहिँ एउटा सिफारिस गरेर मात्र बसिरहेछौँ। कार्यपालिकामा पनि के छ भनेपछि कार्यपालिका सदस्यहरूलाई पनि जसको बहुमत छ त्यसले आफ्नै हिसाबले चाहिँ डिल गर्ने जस्ता पनि भइरहेको छ। एउटा कप चिया खाएपछि यहाँबाट चिठी लेखेर अध्यक्षजी हामीले 5 कप चिया खायौँ भनेर त्यहाँबाट बिल भरपाई पेश गर्नुपर्छ र ऋण खाऊ। अनि त्यसपछि ऋण खाइसकेपछि यहाँ आएर चाहिँ कहिले एकाउन्टेन्ट साहब हुनुहुन्न, कहिले कार्यकारी साहब हुनुहुन्न, कहिले कार्यकारी साहब नेपालगञ्ज हुनुहुन्छ। अनि त्यो एउटा बिलको लागि पनि दशौं पटक त्यो एउटा कप चिया खाएको पनि एउटा बिल पास गराउन दशौं पटक दौड्नु पर्ने अवस्था छ।
स्थानीय सरकार गठन हुँदाखेरि सिंहदरबारको अधिकार वडा कार्यालयमा आउँछ। चुनाव लड्दाखेरि पहिला हामीहरूलाई यही ज्ञान थियो कि सिंहदरबारको अधिकार वडामा आउँछ, तर अहिलेसम्म त हामी त्यस्तो अनुभूति मिले छैन, किनकि एउटा हामीलाई बल्ब पनि किन्नको लागि नगरपालिकालाई नै अहिलेसम्म गुहार्नुपर्ने स्थिति छ, किनकि वडामा अहिलेसम्म खाता पनि खुलेको छैन। वार्ड अध्यक्षको के काम छ भने मात्रै बसेर त्यहाँ साइन गर्ने। हामीले आफ्नो वार्डको विकास गर्नको लागि पनि टेन्डर प्रक्रिया या कोटेसन यो सब नगरपालिकाले नै गराइरहेछ।
मेरो नाम परशुराम बुढाथोकी, डुडुवा गाउँपालिका वार्ड नम्बर 5। सिंहदरबार गाउँमा घरमा आयो भन्छन्, तर आइपुगेको छैन, आउँदै होला। आफ्नो वडापालिकाको खातै छैन, खातै खोल्न पाएको छैन। पहिला तपाईँको गाविस हुँदा गाविस सचिवले करोडौँ रुपियाँ चाहिँ सञ्चालन गर्थे भने त्यही सचिव अहिले वडापालिकामा जाँदाखेरि त्यो लेखापाल हुनुपर्छ भनेर सचिवलाई विश्वास नगरेर वडापालिकाको खातै नखोलेर बजेट चाहिँ वडापालिकामा जाँदै नजाने, वडापालिकाले काम गर्ने र गाउँपालिकाले पैसा दिने भनेपछि त अधिकार त आएन नि त।
कार्यक्रम घर आँगनमा अब बाँकेको डुडुवा गाउँपालिकाले सार्वजनिक गरेको डुडुवा राजपत्रका विषयमा कुराकानी गरौं। डुडुवा राजपत्रमा के के कुरा समावेश छन् र अब कसरी काम हुन्छ, गाउँपालिका अध्यक्ष नरेन्द्र कुमार चौधरीसंग हामीले कुराकानी गरेका छौं।
गाउँपालिका अस्तित्वमा आइसकेपछि हामीले यो गाउँसभा मार्फत ऐनहरू बनाएका छौँ र जति पनि हामीले कानुन, ऐन र कार्यविधि नियमावलीहरू निर्माण गरेका छौँ, त्यसको खास उद्देश्य र महत्व भनेको के हो भन्दाखेरि हामीले गाउँपालिका क्षेत्रभित्रका प्रत्येक नागरिकहरूलाई सुलभ र सहज रूपमा सेवा टेवा पुर्याउन सक्ने उद्देश्यले गरेका हौं। यो हाम्रो प्रारम्भ हो। प्रारम्भदेखि हाम्रो कार्यकाल अझै 4 वर्ष बाँकी छ। 4 वर्षको कार्यकालमा हामीलाई धेरै कुराहरू, अप्ठ्यारा कुराहरूलाई पनि हामी आउने दिनमा त्यसलाई सम्बोधन गर्दै, त्यसलाई रूपान्तरित गर्दै लिएर जानेछौँ र यी प्रकाशित भएका ऐन नियम र कार्यविधिहरू यस गाउँपालिकाभित्र लागू भएको जानकारी गराउँदछु।
यस्तै डुडुवा राजपत्रमा प्रकाशित ऐन, कानुन, नियमावली प्रदेश व केन्द्रद्वारा प्रकाशित राजपत्रसँग मेल नखाएमा के गर्नुहुन्छ, सोही गाउँपालिकाका कानूनी सल्लाहकार इश्वरी प्रसाद ज्ञवालीको जवाफ अबको पालोमा।
यो सन्दर्भमा मैले संविधानको एकल अधिकार अन्तर्गत अनुसूची 8 मा स्थानीय कानुनहरू बनाउन पाउने व्यवस्था गरेका छ। अब यो गाउँपालिकाबाट राजपत्रबाट यदि प्रकाशन भएका कानुनहरू नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन वा प्रदेश सभाले बनाएको कानुनसँग बाझियो भने संविधानको धारा 133 बमोजिम सर्वोच्च अदालतले मात्रै यो राजपत्रका केही भागहरू बदर गर्न सक्छ। अन्यथा यसलाई प्रदेश सरकारले पनि बदर गर्न सक्दैन, यहाँको उच्च अदालतले पनि गर्न सक्दैन।
तपाई यति बेला कार्यक्रम घर आँगन सुनिरहनु भएको छ। कार्यक्रममा अब हाम्रा बुहारी पत्रकार दुर्गा वाल्मीकिले भान्साको सरसफाईका विषयमा बुहारीहरूसँग कुराकानी गर्नुभएको छ। प्रस्तुत छ सोही कुराकानी।
तपाईलाई स्वागत छ कार्यक्रम घर आँगनमा।
हजुर, हो आइसा राई। चाहे ठन्डी होस् चाहे गर्मी होस्, गर्मीमा चाहिँ धेरै दिन्छु, किनकि गर्मीमा फोहोरहरू माखाहरू धेरै लाग्छ। अनि त्यस्तै गरेर पोछा झाडु दिनमा 3 पटक पनि दिन्छु, किचनहरू सफा नै राख्छु।
अनि खाना पकाइसकेपछि चाहिँ किचनको सरसफाइ कन्टिन्यू डेली नै गर्नुहुन्छ कि या हप्तामा यस्तो टाइम नपुगेर कहिलेकाहीँ हप्तामा गर्ने बानी हुन्छ कसैको?
हजुर, म त डेली नै गर्छु। खाना पकाइसके पनि झाडु पोछा गर्छु, पकाउनुभन्दा पहिले नै गर्छु। म प्रायः जसो डेली नै सफाइ गर्छु।
हमारा नाम है इंदिरा कनौजिया।
तो आप किचन का भी काम करती हैं?
हाँ, किचन का तो पूरा ही करना पड़ता है, क्योंकि बहू चली जाती है ना ऑफिस में, तो उसके बाद वो तो सुबह खाना बना के जाती है, खाना बना के जाती है, बर्तन सफा करके जाती है, लेकिन जब हम लोग खाते हैं तो उसको तो करना पड़ता है ना। कोई आया मेहमान, उसको खाना देना है, उसके साथ में बैठना उठना है, तो जो बर्तन वर्तन निकलता है तो उसको भी तो सफाई करना पड़ता है ना। गर्मी में तो इसलिए कि मक्खी का महीना आ जाता है, तो इसलिए कि सर सफाई ज़्यादा ही करना पड़ता है, क्योंकि सारी धुलाई करो, नहीं तो अगर जरा से भी कुछ गिर गया तो उसमें मक्खी बहुत लगती है, फिर बीमारी का डर रहता है। किचन में जाली लगा के रखे हैं और हम नहीं छोड़ते हैं खाना ना खुला।
सुबीना खातून राई।
और क्या है हाल खबर? गर्मी तो आ गई है और सर सफाई कितना रखती हैं गर्मी ठंडी सब में?
हाँ, गर्मी में सफाई ज़्यादा ज़रूरी है क्योंकि मक्खी सब इधर उधर गंदगी में बैठ कर आते हैं, खाने पे बैठते हैं, वही खाओ वही सब नुकसान करता है। इसलिए खुद भी सफा रखो रहो और बच्चों को भी सफा रखो, घर आंगन भी सफा रखो।
मेरा नाम सपना कनौजिया है।
तो अब गर्मी आ गया है तो किचन में ठंडी से ज़्यादा सरसफाई रखती होंगी?
हाँ जी, क्योंकि इसलिए रखना पड़ता है कि क्योंकि मक्खी का भी सीजन आ गया है, सफाई नहीं रहेगा तो मक्खी लगेगा और उससे कीटाणु भी फैलेगा जो हम लोग को असर मतलब कि कर सकता है। इसीलिए हम लोगों को सफाई भी ठंडी में भी रखना पड़ता है, पर क्या नाम है कुछ ठंडी से भी ज़्यादा गर्मी में सफाई रखते हैं हम लोग।
सुनीता गुप्ता। त्यही सफाई गर्छु धेरै, बासी उसी खाना राख्नुहुन्न। अब गर्मी आयो, खाना बन्द राख्छु। बच्चाहरूलाई बासी खाना दिए भएन, त्यहीले एकदम पकाएर खुवाउने राख्ने हुन्न।
कार्यक्रम घर आँगनमा अब प्रश्न उत्तर श्रृङ्खलाको पालो।
बाँकेको नेपालगञ्ज वडा नम्बर 4 का अनिस शाहीको प्रश्नलाई हामीले लिएका छौं। वडा कार्यालयबाट नागरिकले पाउनु पर्ने सेवा सुविधा के के हुन् र हालसम्म वडा नम्बर 4 मा विकास निर्माणको कुन परियोजना कति लागतमा भइरहेको छ? कार्यक्रम घर आँगन मार्फत सम्बन्धितलाई मेरो जिज्ञासा छ।
शाहीजी, जिज्ञासाको लागि तपाईलाई धन्यवाद।
तपाईको जिज्ञासाको जवाब दिँदै हुनुहुन्छ नेपालगञ्ज वडा नम्बर 4 का सचिव राजकुमार कार्की।
विकास कार्यक्रममा अलि लगभग 62-63 लाख जति हामीले छुट्याएको हो। नौवटा योजना चाहिँ 5 लाखसम्मको योजना छ। अनि 18 लाख जति चाहिँ हाम्रो हजुरको यो साना साना काहीँ 1 लाख काहीँ 50 हजारको अनि 3 लाखसम्मको योजनाहरू छुट्याएको मध्येमा पनि उपभोक्ता समितिबाट 3टा चाहिँ घोसी टोलमा 2टा अनि एउटा मोची टोल वडा प्रहरी कार्यालयको छेउमा एउटा, 3टा उपभोक्ता समिति भयो। एउटा कोटेसनबाट राजेश मिलनिर कोटेसनमा 5 लाखको कार्यक्रम सम्पन्न भयो र वडा कार्यालय अगाडि 5 लाखकोमा एउटा सार्वजनिक टोयलेट त्यो पनि सबै कम्प्लिट भइसकेको छ, खालि ढोका लगाउन बाँकी छ। र बाँकी हामीले चाडा धाराको निर्णय गरेका थियौँ, चाडा धारा पनि लगाइसक्यो। सिफारिस सम्बन्धी सबै टोटल 4 किला घर बाटो खानेपानीको सिफारिस अनि तपाईँको अन्य सिफारिसहरू टोटल सिफारिसको जति वडा कार्यालयबाट हुन्छ। जस्तै हजुरको घर बाटो र 4 किला गर्न आयो भने एकीकृत सम्पत्ति कर तिरेको रसिदको फोटोकपी अनि लाल पूर्जाको फोटोकपी एउटा अनि निवेदन 4 किलामा निवेदनको 4 सदस्यहरूको नाम अथवा बाटो भएको 4 किलाको निवेदन सहित घर बाटोको सिफारिस दिँदाखेरि हजुरको घर छ कि छैन, बाटो छ कि छैन त्यो भनेर अनि त्यसमा लाल पूर्जाको फोटोकपी, कर तिरेको रसिदको फोटोकपी अनि एउटा हामीसँग यो फर्मेटै छ, यो घरबाट दिने फर्मेट भरेर हामीमा पेश गरिसकेपछि यो मुस्किलले आजको 10 मिनटमा उहाँहरूलाई हामी उपलब्ध गराउनेछौँ।
तपाईसँग पनि कुनै समस्या तथा जिज्ञासा छ भने 081 523 310 मा फोन गरेर आफ्नो समस्या तथा जिज्ञासा टिपाउन अथवा आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुन्छ। कार्यक्रमको अर्को श्रृङ्खलामा हामी तपाईको प्रश्नको जवाफ लिएर आउनेछौं।
कमन फिडब्याक प्रोजेक्टको सहयोगमा सामुदायिक सूचना नेटवर्क सीआईएन को सहकार्यमा रेडियो रुबरु एफएमले रेडियो कार्यक्रम घर आँगन तयार गरेको हो।
यो कार्यक्रमलाई हामीले दुई खण्डमा बाँडेका छौं। पहिलो खण्डको 15 मिनट हामी रेडियोले तयार गरेको सामग्री राख्छौं भने पछिल्लो खण्डको 15 मिनट सीआईएनले तयार गरेको सामग्री प्रसारण गर्नेछौं।
स्थानीय सरकारलाई काम गर्न भइरहेको अप्ठ्यारो र त्यो अप्ठ्यारो फुकाउन सरकारले गरिरहेको कामका विषयमा सीआईएनले तयार पारेको सामग्री छोड्दै कार्यक्रम घर आँगनबाट म कमला नेपाली
अनि म शकिल अहमद कादरी बिदा हुन्छु।
अर्को हप्ता हामी नयाँ विषयका साथमा उपस्थित हुने नै छौँ। रेडियो कार्यक्रम घर आँगन सुन्दै गर्नुहोला। नमस्कार।
तपाई अहिले देशभरिका विभिन्न सामुदायिक रेडियो, इन्टरनेटमा cinnetwork.org र मोबाइल एप्स अकुराब CIN बाट एकैसाथ कार्यक्रम घर आँगन सुनिरहनु भएको छ।
कार्यक्रम घर आँगनको साथमा छु म सृजना बराल
अनि म किरण पौडेल। विभिन्न सामुदायिक रेडियोसँगको सहकार्यमा सीआईएनले उत्पादन गरेको कार्यक्रम घर आँगन मार्फत विपद, हिंसा र पछाडि परेका समुदायको सवाल र आवाजलाई हामी सरकारवालासम्म पुर्याउँछौ। आजको कार्यक्रममा हामी स्थानीय सरकारको काम, कर्तव्य र अधिकारका विषयमा कुराकानी गरिरहेका छौं।
संविधानको अनुसूची 8 मा स्थानीय तहलाई दिएको 22वटा महत्वपूर्ण अधिकार उल्लेख छ, जसमा नगर प्रहरी, सहकारी संस्था, एफएम सञ्चालन, स्थानीय कर, सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क दस्तुर, यति मात्र होइन, अरू पनि छन्। पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, मालपोत दण्ड जरिवाना, मनोरञ्जन कर, मालपोत संकलनदेखि स्थानीय स्तरका विकास आयोजना तथा परियोजनाहरू, आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाई, स्थानीय बजार व्यवस्थापन अनि वातावरण संरक्षण र जैविक विविधता, स्थानीय सड़क, ग्रामीण सड़क, कृषि सड़क, सिंचाई लगायतका कामहरू पनि छन्।
हो नि सिर्जनाजी, हामीले स्थानीय तहका विज्ञ तथा गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्षसँग स्थानीय तहको काम र देखिएका अप्ठ्याराका विषयमा कुराकानी गरेका छौं।
अहिले गाउँपालिका र नगरपालिकालाई हामीले स्थानीय सरकारको रूपमा बुझेका छौँ। स्थानीय सरकार भनेको जनताले प्रत्यक्ष रूपमा भेट्ने, कुरा गर्ने र पहुँच पुर्याउन सक्ने सरकार भनेकै स्थानीय सरकार हो। स्थानीय सरकारबाट जनताका दैनन्दिन आवश्यकताका विषयहरूमा उहाँका निजी जिन्दगी, सामाजिक विकास निर्माणका कुरादेखि एउटा स्थानीय तहमा प्राप्त गर्नुपर्ने सुशासनका सम्पूर्ण प्रत्याभूतिहरू स्थानीय जनताले स्थानीय सरकारबाट पाउन सक्नुपर्छ।
हजुर, अब यसमै हामीले अनुसूची 8 अन्तर्गतको 22वटा अधिकार मध्ये स्थानीय करको पनि कुरा गरेका छौँ। संविधानकै अनुसूची 9 मा चाहिँ संघ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची भनेर छ हैन। त्यसले चाहिँ अब कतिपय विषयहरू चाहिँ तिनै तहको साझा अधिकार भनेर सहकारीको कुरा, शिक्षाको कुरा, खेलकुदको कुरा, पत्र पत्रिका, स्वास्थ्य भनेको विभिन्न झन्डै 15वटा जति विषयहरू, रोयल्टी, सवारी साधन अनुमति, प्राकृतिक स्रोतबाट लिने रोयल्टीको कुरा, पुरातत्व, प्राचीन स्मारक लगायतका कुराहरू छन्। समन्वय चाहिँ कसरी हुन सक्छ यहाँले देख्नु भएको एकजना विज्ञको हिसाबले हैन, साझा अधिकारमा समन्वय चाहिँ गरेर कसरी अगाडि बढ्ने? अहिले हामीले विवाद देखिरहेको विषयहरू पनि यिनै हुन् हैन?
यसलाई प्रयोग गर्नका लागि यो हाम्रो मुलुकको हामी कस्तो भयो भने कहीँ कहीँ चाहिँ अलग अलग राज्यहरू जोडिएर सङ्घीय राज्य बनेको छ। हाम्रो चाहिँ एकात्मक राज्य फोरेर हामीले सङ्घीय राज्यको परिकल्पनामा गएका छौँ। त्यसले आएका अप्ठ्याराहरू हुन्। हिजोसम्म हामीले एउटा एकात्मक राज्य व्यवस्थाको अभ्यास गर्यौँ। त्यसले गर्दा यो साझा अधिकार चाहिँ अब सहकारी केन्द्रले पनि राख्यो, प्रदेशले पनि राख्यो, अनि स्थानीयलाई पनि दियो। केन्द्रले हेरिहाल्छ होइन, त्यस्तो केन्द्रले नीति बनाउने होला, सहकारी सम्बन्धी चाहिँ उसले चाहिँ एउटा राष्ट्रिय नीति के हुने, सङ्घीय नीति के हुने त्यो बनाउने होला।
प्रदेशले दर्ताका प्रोभिजन र कानुन बनाउने होला, स्थानीय तहले सञ्चालनका लागि अनुगमन र उसको चाहिँ त्यहाँभित्रको सुशासनको कुरालाई मोनिटरिङ गर्ने होला। यसरी चाहिँ पावर सेयरिङ गरेर हेर्नुपर्ने विषयहरू पनि छन् जो मिलाउनका लागि हिजो तपाईँले भन्नुभयो एक वर्ष निर्वाचन भएको बेला भइसक्यो, हामीले स्थानीय तहले त्यति धेरै काम गरेको उपलब्धि हासिल गर्न थालिहालेको देखेनौँ नि भन्ने कुरा। स्वाभाविक रूपमा यो एक वर्ष स्थानीय तहको निर्वाचन, प्रदेश र सङ्घको निर्वाचन, यसले हामीलाई अल्मल्यायो र अब हामी बहुत प्रष्ट बाटोमा हामी आइसक्यौँ। अब सङ्घले बनाइदिने कानुन पनि चाँडै बनाउनु पर्छ स्थानीय तह सञ्चालनका लागि वा साझा अधिकारको प्रयोगका लागि, अनि प्रदेशले पनि तल स्थानीय तह सञ्चालनका लागि कानुनहरू बनाउने कुरामा केही ढिलो भएको छ। भर्खरै प्रदेशका र केन्द्रका फङ्सन सुरु भएका छन्, कामहरू सुरु भएका छन्। प्रदेश सभा र प्रतिनिधि सभाका, सङ्घीय संसद र प्रदेश संसदले त्यो ढङ्गको गर्नुपर्छ र स्थानीय तहलाई उसलाई दिएका अधिकारका सूचीभित्र उसले बनाउने कानुनहरूमा नमुना कानुनहरू बनाएर स्थानीय तहका जनप्रतिनिधिहरूलाई सशक्तिकरण गरेर हामीले त्यो ढङ्गको सुशासन दिने अभ्यास अब थाल्नुपर्छ। यो आजको आवश्यकता हो।
कतिपय गाउँ र नगरका जनप्रतिनिधिले समयमा कानुन नआएको, कर्मचारीहरू नआएकाले काम गर्न अप्ठ्यारो भएको गुनासो गरिरहेका छन्। आफूहरूको दक्षता अभिवृद्धिका लागि सरकारले तालिम दिनुपर्ने उनीहरूको माग पनि छ। यी समस्या फुकाउन सरकारले कस्तो काम गर्दैछ? हामीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश थपलियासँग कुराकानी गरेका छौं।
वडा अध्यक्षज्यूहरूको काम कर्तव्य र अधिकार न्यूनतम रूपमा स्थानीय सरकार सञ्चालन ऐनमा तोकिएको छ। नगरपालिका र गाउँपालिकाको कार्यपालिकाले निर्णय गरेर अरू थप अधिकार पनि वडा अध्यक्ष तथा वडा समितिलाई प्रदान गर्न सक्नुहुन्छ। अहिले विभिन्न तहमा रहेका जनप्रतिनिधिहरूमा आफ्नो काम, कर्तव्य, अधिकार, जिम्मेवारी र त्यसलाई प्रवाह गर्ने, सेवा प्रवाह गर्ने तरिकामा समेत दुविधा भइराखेको सन्दर्भमा हामीले वडा स्तरका पदाधिकारीहरूलाई दिइने तालिमको सामग्री भनेर तयार गरेका छौँ। यो तालिम पनि केही जिल्लामा प्रारम्भ भइरहेको छ, अभिमुखीकरण नै हो। त्यसलाई हामीले पुस्तकको रूपमा पनि अहिले तयार गर्दैछौँ, एउटा ह्यान्डबुकको रूपमा। अब त्यो हेरिसकेपछि यहाँहरूलाई अरू थप प्रश्न हुन्छ। संक्षेपमा चाहिँ म के मात्रै भनौँ भने स्थानीय तहमा खास गरेर वडा कार्यालयभित्रबाट प्रदान गर्नुपर्ने यो दैनिक निवेदन, सिफारिस लगायतका विषयवस्तुहरूमध्ये 64 भन्दा बढी किसिमका सिफारिसहरू गर्ने काम वडा अध्यक्षको हो। वडा कार्यालय, वडा भित्र सञ्चालन हुने विकास निर्माण सम्बन्धी सबै योजनाको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, रिपोर्टिङ गर्ने, त्यसको गुणस्तर हेर्ने लगायतका कामहरू वडा अध्यक्षको हो। र वडाभित्र सञ्चालित सबै निकायहरू, त्यो विद्यालयहरू हुन सक्छन्, कृषि, स्वास्थ्य, शिक्षा लगायतसँग सम्बन्धित संस्थाहरू हुन सक्छन्, कुनै पनि व्यापार, व्यवसाय, उद्योग धन्दा आदि इत्यादि हुन सक्छन्। तिनीहरूलाई को अनुगमन गर्ने र के भइराखेको छ भनेर सुपरिवेक्षण गर्ने काम पनि उहाँहरूकै हुन्छ। त्यसकारण हामीले अहिले कानुनमा लेखेका अधिकारको अतिरिक्त सबै कानुनमा व्याख्या गरिएको हुँदैन। त्यसलाई आफ्नो परिवेश अनुसार जनताको सर्वोत्तम हित हुने गरी त्यसलाई अगाडि बढाउने दायित्व पनि वडा अध्यक्षको हुन्छ।
हजुर, अब एउटा चाहिँ गाउँपालिका, नगरपालिकाका मेयर, उपमेयर वा अध्यक्ष, उपाध्यक्षहरूमा पनि अझै आफ्नो कार्यालयले दिने सेवाको विषयमा उहाँहरू पनि सबै जानकारी हुनुहुन्न। वडा अध्यक्षहरू जस्तै उहाँहरू पनि केही पुस्तक हेर्दै, यहाँहरूले पठाउनु भएको नमुना कानुन हेर्दै काम गरिराख्नु भएको छ। नागरिकलाई पनि थाहा छैन कि मैले पाउने सेवा सुविधा के के हो। अब नागरिकलाई चाहिँ मैले गाउँपालिकाबाट के कुरा पाउँछु, नगरपालिकाबाट के कुरा पाउँछु वा वडाबाट चाहिँ मैले के के काम गर्ने हो भन्ने नागरिकलाई बुझाउने जिम्मेवारी चाहिँ कसको हो?
हजुर,
स्थानीय तहको हो कि अरू कसैको?
यो वास्तवमा स्थानीय तहले विभिन्न माध्यमबाट आफ्ना जनताहरूलाई, नागरिकहरूलाई, बासिन्दाहरूलाई नगरपालिका र गाउँपालिकाबाट दिने सेवा सुविधाको विषयमा जानकारी गराउनु पर्छ। कानुनले उल्लेख गरेका जुन विषयवस्तुहरू छन् त्यसलाई नियमावली, निर्देशिका र कार्यविधिबाट थप व्याख्या गरिन्छ। उदाहरणको लागि कानुनले एउटा सहकारीको दर्ता गर्ने भन्ने विषय कानुनमा उल्लेख गरिएको छ, तर कुनै व्यक्ति, कुनै समूहले एउटा सहकारी संस्था खोल्ने इच्छा व्यक्त गरौँ भने के के डकुमेन्ट्सहरू त्यसमा आवश्यक पर्छ, कहाँ निवेदन दिनुपर्छ, कुन कुन प्रक्रिया पुरा गर्नुपर्छ र कति समयभित्र त्यो सहकारी दर्ता गरेको भनेर अनुभूति त्यो समूहले प्राप्त गर्न सक्छ भन्ने विषयको जानकारी गराउनु पर्ने दायित्व र जिम्मेवारी चाहिँ सम्बन्धित स्थानीय तहकै हुने भएको हुनाले यसलाई स्थानीय तहले नागरिक बडापत्र मार्फत प्रत्येक कामलाई काम के हो, त्यो काम गर्नको निम्ति के के प्रक्रिया पुरा गर्नुपर्छ, कस्ता कस्ता कागजपत्रहरू चाहिन्छन्, कति दस्तुर तिर्नुपर्छ र कहिलेसम्ममा त्यो सेवा कहाँबाट, वडाबाट हुन्छ कि अथवा नगरपालिका स्वयं कार्यालयबाट हुन्छ भनेर त्यो सहितको विवरण, जसलाई हामीले नागरिक बडापत्र भन्छौँ, त्यो बनाएर राख्ने दायित्व र जिम्मेवारी पनि स्थानीय तहकै हुन्छ। संविधानले निर्दिष्ट गरेका अधिकारहरू स्थानीय सरकार सञ्चालन ऐनले व्याख्या गरेको र त्यसलाई थप व्याख्या हामीले कार्यविधि निर्देशिका मार्फत गरेको करिब 40वटा त्यस्ता कार्यविधिहरू बनिसकेको सन्दर्भमा झन्डै झन्डै 52वटा जति कानुनहरू स्थानीय तहले पहिलो चरणमा बनाइसक्नु पर्ने भएको हुँदा यी सबै कुराहरू यो नागरिक बडापत्रमा उल्लेख गर्न पनि सकिँदैन। त्यसकारण हामीले प्रत्येक स्थानीय तहलाई स्थानीय तहले दिने सेवा सुविधाको सन्दर्भमा एउटा सामान्य डकुमेन्ट तयार गरेर एउटा कागजमै लेखेर उपलब्ध गराउने र सार्वजनिक सुनवाई मार्फत नागरिकहरूसँग 4-4 महिनामा विभिन्न ठाउँमा सार्वजनिक सुनवाई गरेर हामीले यो यो सुविधा दिइराखेका छौँ, तपाईँहरूको के कठिनाइ छ, कुन कुरा कन्फ्युजन छ भनेर बुझ्ने हो। यसमा बढी मात्रामा चाहिँ वडा समितिका सदस्यहरू, नागरिक समाजका अगुवाहरू, विभिन्न गैर सरकारी संस्थाहरू, टोल सुधार समितिहरूलाई पनि परिचालन गर्न सकिन्छ।
जनप्रतिनिधिहरूको गुनासो के छ भने एउटा समयमा कानुन आएन भन्ने कुराहरू छ उहाँहरूको। अर्को चाहिँ विज्ञहरू जति पनि आवश्यक पर्छ, हामी त सबै कुरामा जानिराखेका छैनौँ, विषय विज्ञहरू पनि समयमा हुनुहुन्न, कर्मचारी पनि समयमा आइदिनु भएको छैन भन्ने कुरा छ। अनि क्षमता अभिवृद्धिका लागि हामीले गर्नुपर्ने कामको विषयमा हामीलाई दिने जानकारी वा कसरी हामीले सजिलो तरिकाले गर्न सक्छौँ भन्ने विषयमा हामीलाई तालिमको पनि जरुरी छ भन्ने उहाँहरूको कुरा छ। यसको लागि चाहिँ सरकारले के गर्दैछ?
कर्मचारीको सन्दर्भमा भर्खरै नेपाल सरकारले निर्णय गरिसकेको छ। अब कुन कुन स्थानीय तहमा कस्ता कस्ता कर्मचारीहरू कति सङ्ख्यामा रहन्छन् र ती कहाँबाट कसरी आपूर्ति हुन्छ भन्ने कुरा व्यवस्थित भइसकेको छ। त्यसलाई नेपाल सरकारले छिटै समाधान गर्दै जान्छ। स्थानीय तहलाई आवश्यक पर्ने कानुनका ढाँचा हामीले तयार गरिदिइसकेका छौँ र त्यसलाई स्थानीय आवश्यकता अनुसार थप छलफल गरेर, परिमार्जन गरेर, सामान्य संशोधन गरेर एकरूपता कायम गर्नुपर्नेमा एकरूपता कायम गरी र आफ्नो विशिष्ट आवश्यकता भएका विषयमा थप गरी उहाँहरूले दिन सक्नुहुन्छ। र यसको निम्ति कुनै विज्ञको सहयोग आवश्यक पर्यो भने पनि प्रचलित सार्वजनिक खरिद ऐनको परिधिभित्र रहेर छोटो समयको निम्ति विज्ञ सेवा लिन सकिने अवस्था पनि छ। तेस्रो कुरा, स्थानीय तहलाई आवश्यक पर्ने क्षमता अभिवृद्धिको विषयमा एक चरणको क्षमता अभिवृद्धिको कार्यक्रम सम्पन्न भइसकेको, अहिले कानुन जुन न्यायिक अधिकार प्रयोग गर्ने भन्ने सन्दर्भमा मन्त्रालयले सबै स्थानीय तहलाई आवश्यक बजेट सहित, आवश्यक स्रोत व्यक्ति सहित त्यो तालिम दिनको निम्ति पाठ्य सामग्री सहित तयार गरिसकेको छ र यो हामी पठाउने प्रक्रियामा छौँ। 12 किसिमका विभिन्न तालिमको ढाँचा तयार भइसकेको छ। यसलाई पनि हामी वेबसाइट मार्फत उहाँहरूलाई उपलब्ध गराउँछौँ र त्यसबाट उहाँहरूले कुन तालिम कसरी लिन सक्नुहुन्छ, त्यो तालिम दिने व्यक्ति विज्ञ व्यक्ति चाहिँ को हो, त्यसको सूचीगत विवरण पनि हामी उपलब्ध गराउँछौँ। आफूलाई आवश्यक पर्ने तालिमको सन्दर्भमा आफै स्रोत जुटाएर पनि स्थानीय तहले अगाडि बढाउन सक्छ। त्यसैले यो क्रमिक ढङ्गले भइरहेको हुनाले त्यति धेरै आत्तिहाल्नु पर्ने अवस्था छैन।
कार्यक्रम घर आँगनमा अब चाहिँ बुहारीका कुरा।
आज बुहारीका कुरा सुन्न हामी सर्लाही जिल्ला पुग्दैछौ। सर्लाहीका एकजना बुहारीले नाम नभनिकन आफ्नो समस्या सुनाउँछु भनेर विवाहपछि आफूले पढ्न नपाएको कुरा रेडियो मधेसका बुहारी पत्रकारसँग बाँड्नु भएको छ।
10 क्लास।
10 क्लास पढ़ल छी। तो अहाँ 10 क्लास पढ़ली, ओहिके बाद अहाँके इच्छा न होल कि हम आगे पढ़ी?
हमरा इच्छा रहल कि हम पढ़ी आरो हमरा नॉलेज हो, अपना से बड़का सबके सास ससुर भेलै ओ सबके सेवाबारी करी, तऽ ओकरा सबके इच्छा न भेलै पढ़ेके, पढ़े देबेके, आगे बढ़ाबेके इच्छा न भेलै हमरा ससुराल वाला सबके।
तऽ कैला तो एना केला हुनकर बोले, हुनकर ई सबके जे सोच के पीछे हुनकर की मकसद रहलै, हुनका कथी डर रहलै?
डर रहल कि पढ़ लिख के आगे बढ़ जाए तऽ हमरा सबके सेवाबारी न करत, हमरा सबके आदर न करत, घरके काम न करत, से सोच कह के हम एकरा पढ़े नहीं देबै।
तऽ अहाँके की सोचावट रहलै कि वाकई अहाँ पढ़ लेती तऽ हुनकरा जे डर रहलै ओ डर के अहाँ कायम रखतियै या कुछ और अहाँ अपना तरफ से करतियै?
हमर तऽ रहलै इच्छा कि हम पढ़ लिख के आरो आगे बढ़बै, उनकरा सबके हम आरो उच्च अथी करबै, से सबके हम सोचले रहली, लेकिन उनकरा सबके ई सब न अच्छा लगलै।
तपाई अहिले देशका विभिन्न सामुदायिक रेडियो, इन्टरनेटमा cinnetwork.org र मोबाइल एप्स अकुराब CIN बाट एकैसाथ कार्यक्रम घर आँगन सुनिरहनु भएको छ।
अब चाहिँ प्रश्न उत्तरको पालो।
लीलनाथ घिमिरे, फेदाप 4, तेह्रथुम। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ता अन्तर्गत क वर्ग रातो कार्ड पाउने र ख वर्ग निलो कार्ड पाउनेलाई भत्ता दिँदै आएको छ भनिएको छ, जसमा क वर्गलाई मासिक रु 2000 र ख वर्गलाई कति रकम दिने र कसरी दिँदै आइएको छ?
यो प्रश्नको जवाफ दिँदै हुनुहुन्छ केन्द्रीय पञ्जीकरण विभागका निर्देशक विशाल भारद्वाज।
अति अशक्त अपाङ्ग भन्ने चाहिँ यसको कार्ड चाहिँ निलो हुन्छ। निलो कार्डवालाले चाहिँ 600 रुपियाँ चाहिँ मासिक पाउने भनेर भत्ता दरमा भनेर हाम्रो वेबसाइटमा राखेको छ, त्यति पाउने भन्ने व्यवस्था छ। पाउने कहिलेदेखि भन्ने सम्बन्धमा कार्यविधिमा स्पष्ट व्यवस्था छँदैछ, त्यो हेर्नुभयो भने हुन्छ होइन। भएन नजिकको वडा कार्यालयमा गएर बुझ्ने, त्यो कार्ड पाएको अर्को चौमासी।
हाम्रो पैसा नलाग्ने फोन नम्बर 1660 01 75757 मा फोन गरेर तपाई पनि आफ्ना प्रश्नहरू रेकर्ड गराउनुहोस्। हाम्रो Facebook page community information network CIN र ट्विटर ह्यान्डल @CIN साझा खबरमा मेन्सन गरेर पनि तपाईले आफ्ना प्रश्नहरू लेख्न सक्नुहुन्छ। हामी घर आँगनको अर्को श्रृंखलामा तपाईको प्रश्नको जवाफ लिएर आउने नै छौं। हौस् त, अहिलेलाई रेडियो कार्यक्रम घर आँगनको समय सकिने लागेको छ। तपाईलाई अहिलेको रेडियो कार्यक्रम कस्तो लाग्यो? केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 015260 661 मा फोन गरेर टिपाउन सक्नुहुनेछ।
हवस् त, कार्यक्रम उत्पादनमा सहयोग गर्ने कमन फिडब्याक प्रोजेक्टलाई धन्यवाद। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम घर आँगनबाट म किरण पौडेल
अनि म सृजना बराल पनि बिदा भए। नमस्कार।